क्षेत्रीय प्लान्ट क्वारेण्टाइन कार्यालय काँकडभिट्टाका अनुसार ३ अर्ब २८ करोड ६१ लाख ९८ हजार रुपैयाँका कृषि तथा कृषिजन्य वस्तु भारत, क्यानाडा, चीन, अस्ट्रेलिया, सिंगापुर लगायतका मुलुकबाट आयात भएका छन्। निर्यातको तुलनामा आयात १ अर्ब ४० करोड ३६ लाख ३२ हजार रुपैयाँले बढेको छ। वरिष्ठ क्वारेण्टाइन अधिकृत सुखदेव मैनालीका अनुसार आर्थिक वर्ष २०७३-७४ मा १ अर्ब ८८ करोड २५ लाख ६६ हजार रुपैयाँ बराबरको निर्यात व्यापार भारत र बंगलादेशसँग भएको छ। आर्थिक वर्ष २०७२-७३ को तुलनामा आर्थिक वर्ष २०७३-७४ मा मूल्यका आधारमा निर्यात व्यापारमा वृद्धि देखिए पनि परिमाणका आधारमा व्यापार कम रहेको छ। बढी मूल्यका सामान कम परिमाणमा निर्यात भएको कारण यस्तो भएको अधिकृत मैनालीले जानकारी दिनुभयो।
७३-७४मा जम्मा 56,509 मेट्रिक टन निकासी गरेका छौँ भने आयाततर्फ हाम्रो ३ अरब 28 लाख 61 हजार 900 मूल्य बराबरको वार्षिक आयात भएको छ भने 1 अरब 88 करोड 54,226 रुपियाँ बराबरको हामीले चाहिँ निर्यात गरेका छौँ।
विशेष गरी नेपालबाट अदुवा, अम्लिसो, रहर दाल, मुसुरु दाल, आलस लगायत गरी 16 थरीका कृषिजन्य वस्तु यो नाका हुँदै निकासी हुने गरेको छ। क्वारेण्टाइन कार्यालयका अनुसार धान, मकै, कोदो, चना, रहर, मटर केराउ, मास, कालो दाल, सिमी, गहत, तिल, काउली जस्ता कृषिजन्य वस्तु लगायत 20 प्रकारका फलफूल आयात हुने गरेको छ।